नेकपा विप्लव समूहका नेता कमरेड विप्लव आफै र त्यसपछि अर्को उहाँका सहयोद्धा हुनुहुन्थ्यो अनि जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादव र राजेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो। र हामीले बसेर छलफल गऱ्यौँ, समाजवादको पक्षमा हामी चारवटा पार्टी एक ठाउँमा छौँ भने हामी एउटा मोर्चा बनाऊ, मोर्चा बनाएपछि शक्ति बन्छ र शक्तिको परिचालन गरौँ, सडकमा पनि जनताको आवाज उठाउँ, संसदमा पनि आवाज बुलन्द गरौँ, सरकारमा बसेर पनि राम्रो काम गरौँ। र हामी छिटै यस बारेमा मिलेर अगाडि बढ्ने सोच बनाइरहेका छौँ। त्यसो हुनाले हाम्रो पार्टी कुनै अर्को पार्टीमा गएर विलय हुनेवाला छैन। अनि यो कसै कसैलाई लागेको छ एमालेमा त आफै रुवाबासी चलिरहेछ, त्यो छोड्नुहोस्। तर पनि हामी कसैप्रति पूर्वाग्रह राख्दैनौँ। हामी यदि हुन्छ भने पुरानो पार्टी फेरि बिउताउँछौँ, ल आउनुहोस्, प्रचण्डजीलाई भन्छु म आउनुहोस्, हामी तयार हुन्छ, केपीजी तयार हुन्छ, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा फेरि बिउताउँ। तर जब मान्छे आफ्नो के हुन्छ भने सोच्न थाल्यो भने मैले कुर्सी छोड्नु पर्ला भनेर 70 वर्षको उमेरै हटाइदियो, उमेरको हदै हटाइदियो, के हुन्थ्यो? सल्लाहकार भएर बसे हुँदैन, केटाले राम्रो काम गरेन भने फेरि आएर जिम्मा लिइहाल्छ। अर्कोले त 70 वर्ष नागेकालाई पनि बोलाउँदैछ, हामी त 70 वर्ष नागेपछि भयो, अब आराम गर्नुहोस्, सल्लाहकार भएर बस्नुहोस्, मेरै पनि उमेर पुग्छ भने म पनि बिदा हुन्छु। मरिलानु के छ? देश बनोस्, जनता बनोस्, देशको इज्जत माथि उठोस्, जनताको हित र कल्याण होस्, हाम्रो उद्देश्य त्यो नै हो। यस अधिवेशनको उद्घाटन